आज हामी संसदमा हालै भएको एउटा निकै चर्चास्पद घटनाको अलि गहिरो विश्लेषण गर्दैछौँ है त।
हुन्छ।
यो प्रसङ्ग हो 2082-83 को बजेट विधेयकमाथिको छलफलको असार 8 गते भएको थियो यो।
स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले बजेट वितरणमा एकदमै असमानता भयो, क्षेत्रीय पक्षपात भयो भन्दै केही कडा टिप्पणी गर्नुभयो।
हो, जसले संसदमा तरङ्ग नै ल्यायो।
हो, आज हामी उहाँका मुख्य तर्कहरू के थिए अनि संसदको प्रतिक्रिया कस्तो रह्यो र यो घटनाले अझ फराकिलो रूपमा के कुराहरू देखाउँछ भन्ने केलाउनेछौँ। ल सुरु गरौँ है त।
सिंहको भाषणले वास्तवमा यति ठूलो विवाद किन निम्त्यायो त? के थियो खास कुरा?
उहाँको भाषणको मूल जड नै बजेट विनियोजनमा देखिएको गहिरो असन्तुलन थियो के। सिंहको प्रमुख आरोप चाहिँ के रह्यो भने बजेट देशका केवल 5 शक्तिशाली जिल्ला अनि केही पहुँचवाला सांसदहरूका क्षेत्रमा मात्रै एकदमै धेरै केन्द्रित भयो,
ए,
जसले गर्दा बाँकी 72 जिल्लाहरू त लगभग पुरै उपेक्षामा परे भन्ने उहाँको भनाइरह्यो।
यो त निकै गम्भीर आरोप भयो नि।
हो नि, एकदमै गम्भीर।
उहाँले उदाहरण पनि दिनुभएको थियो क्याले हैन, जस्तो काठमाडौँमा मात्र 1331वटा परियोजना रे, हरेकलाई करिब 30 करोड रुपियाँसम्म।
हो, ठूलो अङ्क हो यो।
तर सर्लाही जस्ता जिल्लाले चाहिँ तुलनात्मक रूपमा एकदमै कम बजेट पाएको देखिन्छ भन्नुभयो,
अनि अर्को कुरा, डडेलधुरामा नयाँ मेडिकल कलेजको प्रस्तावमा पनि उहाँले प्रश्न उठाउनुभयो।
किनकि नजिकै कैलालीको गेटामा मेडिकल कलेज पहिल्यै छ भनेर।
हो, त्यो लगभग तयार अवस्थामा छँदैछ, फेरि अर्को किन चाहियो भन्ने उहाँको तर्क। यसले स्रोत दोहोरोपनाको प्रश्न पनि उठायो नि।
ओ, त्यो त हो।
अनि ती उदाहरणहरू पछि आयो उहाँको त्यो सबैभन्दा विवादास्पद र अलि व्यङ्ग्यात्मक भनाई।
कुन भनाई?
उहाँले भन्नुभयो, यदि बाँकी 72 जिल्लालाई यसरी बजेट नै नदिने, उपेक्षा गर्ने हो भने ती जिल्लाहरू अमेरिका, चीन वा भारतलाई भाडामा किन नदिने त?
ए हो त, वास्तवमा यहीँनेर पुगेपछि त स्थिति अर्कै मोड लियो नि हैन?
हो, एकदम। यो भनाई आफैमा विस्फोटक थियो।
तर के यो शाब्दिक प्रस्ताव थियो त? उहाँले साँच्चै त्यसो गर्नुपर्छ भन्न खोज्नु भएको हो र?
पक्की पनि थिएन। मेरो विचारमा यसलाई शाब्दिक रूपमा बुझ्नु भएन। यो त बजेट असमानताको त्यो डरलाग्दो तस्बिरलाई अलि अतिरञ्जित पाराले चर्को रूपमा प्रस्तुत गर्ने एउटा व्यङ्ग्यात्मक शैली थियो भन्न सकिन्छ।
मतलब असमानता कति गहिरो छ भनेर देखाउनलाई?
हो, ठ्याक्कै। स्रोत वितरणमा रहेको त्यो चरम विभेदलाई उजागर गर्नु नै उहाँको उद्देश्य थियो होला। तर यस्तो शैलीले विवाद निम्त्याउनु त स्वाभाविक नै भयो, किनकि यसले राष्ट्रिय संवेदनशीलतालाई छोयो।
व्यङ्ग्यलै भए पनि के यस्तो भाषा प्रयोग गर्नु जरुरी थियो त? कतै यसले मूल मुद्दा, त्यो बजेट असमानताको कुरालाई नै ओझेलमा पारेन र ध्यान अन्तै मोडेन र?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। निश्चय नै यस्तो अभिव्यक्तिको तरिकाले मूल विषयबाट ध्यान चाहिँ भङ्ग गराउने जोखिम रहन्छ। भयो पनि त्यस्तै। संसदमा तत्कालै यसको प्रतिक्रिया देखियो। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले सिंहको भनाइलाई देशविरोधी र अत्यन्तै आपत्तिजनक भन्दै तुरन्तै नियमापत्ति जनाउनुभयो।
अनि त्यसपछि सभामुखले हस्तक्षेप गर्नुभयो।
हो, सभामुख देवराज घिमिरेले सिंहको त्यो विवादास्पद अंश, खास गरी त्यो जिल्लाहरू भाडामा दिने भन्ने वाक्यांश संसदीय अभिलेखबाट हटाउन निर्देशन दिनुभयो।
सामान्यतया यस्तो निर्देशनपछि त सांसदहरू चुप लाग्छन् होला नि।
हो, प्राय त्यस्तै हुन्छ, आफ्नो स्थानमा फर्कन्छन्, तर यहाँ त्यस्तो भएन।
के भयो त?
सिंहले सभामुखको निर्देशन मान्नु भएन, उल्टै सभामुखमाथि नै पक्षपातको आरोप लगाउनुभयो, तपाईँ युएमएलको अन्डा भएर काम गर्दै हुनुहुन्छ भन्दै।
ओहो, यो त झन गम्भीर भयो।
हो, अनि उहाँले सबै सांसद समान हुनुपर्ने र आफूले सत्य बोलेको तर्क गर्दै रोस्ट्रम छोड्न मान्नु भएन। यसले त झन स्थिति गिजोलियो।
ए बाबा, एक सांसद र सभामुख बीच यस्तो प्रत्यक्ष टकराव, यसले त धेरै प्रश्नहरू उठाउँछ नि, संसदीय अभ्यास, मर्यादा।
बिल्कुल। यो एक सांसद र सभामुख बीचको प्रत्यक्ष टकराउको दुर्लभ तर गम्भीर क्षण थियो। यसले एकातिर सांसदको अभिव्यक्ति स्वतन्त्रता र संसदीय विशेषाधिकारको प्रश्न उठाउँछ, अनि अर्कोतिर सभामुखको सदन सञ्चालन गर्ने अधिकार, उहाँको निष्पक्षता र संसदीय मर्यादाको प्रश्न पनि तेर्स्याउँछ।
यो निकै जटिल सन्तुलनको विषय हो नि।
तर सभामुखको दृष्टिकोणबाट हेर्दा पनि त सदनको सुव्यवस्था र मर्यादा कायम राख्नु उहाँको प्रमुख दायित्व हो, होइन र? उहाँले त नियम पालना गराउन खोज्नु भएको हुन सक्छ नि।
निश्चय नै सभामुखको भूमिका नै सदनलाई नियमसंगत र मर्यादित ढंगले चलाउनु हो। उहाँले आफ्नो अधिकार प्रयोग गर्न खोज्नुभयो, तर सांसद सिंहको प्रतिरोधले सभामुखको तटस्थतामाथि नै प्रश्न उठाइदियो, कम्तीमा उहाँको नजरमा।
अनि अन्त्यमा के भयो त?
अन्तत सभामुखको आदेशअनुसार सिंहका ती टिप्पणीहरू संसदको आधिकारिक रेकर्डबाट त हटाइयो।
हटाइयो है?
हो, तर यो घटनाले संसदभित्रै किसिमको तनाव र असहजता भने पक्कै छाडेर गयो।
त्यसो भए यो सम्पूर्ण घटनाक्रमलाई कसरी बुझ्ने त? संक्षेपमा भन्नुपर्दा यसले एकातिर बजेट निर्माण प्रक्रियामा विद्यमान वा अनुभव गरिएको क्षेत्रीय असन्तुलन अनि त्यसले सृजना गर्ने राजनीतिक असन्तुष्टिलाई बाहिर ल्यायो।
हो।
अर्कोतिर सिंहको प्रस्तुति, त्यो व्यङ्ग्यात्मक तर अत्यन्तै विवादास्पद प्रस्तुतिले संसदीय बहसको सीमा र मर्यादाबारे गम्भीर बहस चाहिँ जन्माएको छैन त?
हो, र यसलाई अझ फराकिलो दृष्टिकोणबाट हेर्दा यो घटना केवल एक सांसदको अभिव्यक्ति वा बजेटको अङ्कगणित मात्र होइन। यो नेपालको सङ्घीय संरचनामा त्यो केन्द्रीकृत शक्ति र क्षेत्रीय आकांक्षाबीच निरन्तर चलिरहेको घर्षणको एउटा ज्वलन्त उदाहरण पनि हो। यसले स्रोत विनियोजनमा पारदर्शिता, न्यायसंगतता र अझै सहभागितामूलक प्रक्रिया कति आवश्यक छ भन्ने कुरालाई फेरि एकपटक जोड दिएको छ।
हो नि।
साथै संसदीय अभ्यास, सभामुखको भूमिकाको तटस्थता अनि सांसदहरूको उत्तरदायित्वबारे पनि महत्त्वपूर्ण विमर्श आवश्यक देखिन्छ अब।
निश्चय पनि यो घटनाले धेरै प्रश्नहरू छोडेर गएको छ।
हो, र अन्त्यमा एउटा विचारणीय प्रश्न उठ्छ, विकास बजेटको न्यायोचित वितरण अनि वास्तविक क्षेत्रीय सन्तुलन सुनिश्चित गर्न हामीलाई कस्ता संस्थागत संयन्त्रहरू वा प्रक्रियाहरू चाहिन्छन् होला, ताकि यस्ता गुनासा र विवादहरू बारम्बार नदोहोरिउन्? यो आगामी दिनहरूका लागि महत्त्वपूर्ण चिन्तनको विषय हो जस्तो लाग्छ मलाई।